बन्छौँ शिक्षा मन्त्री अब, हामी बन्छौँ शिक्षा सचिव अब, हामी बनाउछौ शिक्षा नीति अब, हामी बनाउछौ शिक्षा ऐन अब। बाटो खोल्दे सरकार, बाटो खोल्दे सरकार, हामीलाई शिक्षा ऐन कहिले दिन्छस् बोल्दे सरकार। हामी बनाउछौ शिक्षा ऐन, होइन भने बाटो खोल्दे सरकार। सरकार कक्षा कोठामा मार्कर बोक्नु पर्ने म, सरकार कक्षा कोठामा मार्कर बोक्नु पर्ने म आज नारा जुलुस गर्दै सडकमा माइक बोक्न पार्यौ, रत्यौली खेल्न पार्यौ सरकार, रत्यौली खेल्न पार्यौ सरकार। हुन त म तिम्रै कर्मचारी, धैर्यताको बाँध फुट्यो अनि तिम्रै विरुद्ध बोल्न बाध्य पार्यौ। सत्ता मागेका छैनौ, व्यवस्था परिवर्तन भनेका छैनौ, त्यही एक थान शिक्षा ऐन मागेको हो, शिक्षालाई व्यवस्थित बनाऊ भनेको हो। तर शान्तिपूर्ण शिक्षक आन्दोलनमा शिक्षकहरू तर्साउन ढलको फोहोर पानी खनायौ, शिक्षकमाथि पुलिसका बुट र डन्डा बजार्यौ सरकार, शिक्षकमाथि पुलिसका बुट र डन्डा बजार्यौ, पत्रकारका आँखा फुटाल्यौ, शिक्षकका टाउकाबाट रगत बगायौ। के यही हो गणतन्त्र? के यही हो गणतन्त्र? सरकार यहाँ के भइरहेछ? देश आज कता गइरहेछ? सरकार यो त अति भयो अति, खोइ तेरो बिग्रेछ मती। साँच्चै सामुदायिक स्कुल ध्वस्त पार्न खोजिएको हो? हो भने ठिक छ, सामुदायिक स्कुल अहिले खारेज गर, निजी स्कुललाई ठेक्का दे। निशुल्क तथा अनिवार्य भन्ने शब्द किन राख्नु संविधान र शिक्षा ऐनमा, त्यो पनि तुरुन्तै खारेज गरिदे। शिक्षकलाई मात्र दोषी देख्ने हो सधैँ? शिक्षकलाई मात्र दोषी देख्ने हो भने सरकार किन चाहियो? शिक्षा मन्त्रालय पनि खारेज गरिदे। मन्त्रालयदेखि विद्यालयसम्मको सबै जिम्मेवारी हामीलाई दे सरकार, हामीलाई दे। किन हाम्रा हातखुट्टा बाँधेको? किन हामी एमफिल मास्टर पिएचडी गरेका टिचरहरू यहीँ छौँ, किन हामीलाई कक्षा कोठामा मात्र सीमित गरेको? यो त अति भयो अति। सरकार 10 पास गरेको मन्त्री सरकारमा बस्ने अनि हामी एमफिल मास्टर पिएचडी टिचरलाई सडकमा राख्ने, यो त अति भयो। हामी बन्छौँ शिक्षा मन्त्री अब, हामी बन्छौँ शिक्षा सचिव अब, हामी बनाउछौ शिक्षा नीति अब, हामी बनाउछौ शिक्षा ऐन अब। बाटो खोल्दे सरकार, बाटो खोल्दे सरकार, हामीलाई शिक्षा ऐन कहिले दिन्छस् बोल्दे सरकार। हामी बनाउछौ शिक्षा ऐन, होइन भने बाटो खोल्दे सरकार। धन्यवाद। नमस्कार, म सीता शर्मा आरोही, मेरो घर चाहिँ लमही दाङ।